Welcome back channel Lima Lama channel. आज दसैँ हो अहिले भरे 11:30 बजे पद्मनाथ हो अहिले। ल वाट्सएप
300 रुपियाँ गर त नभएदेखि ल मैले यो राखेँ।
ल बाई।
अरे खुर्सानी पखालिदिन्छ है। र भान्जा छ र ए भात झरेछ त सेलरोटी त।
कस्तो लामो लामो काट्ने कि यस्तै मसिनो काट्ने?
यस्तै मसिनो ल
खुर्सानी कस्तो ठुल्ठुलो कि मसिनो?
म त्यस्तै गरौँ।
त्यस्तै मसिनो गरौँ। त्यो थुतुनो मात्रै खिचेर के गर्ने, त्यो कपडा सपडा पनि खिचेन भने त्यो हुँ हुँ परेको थुतुनो त चुवाचेर थुतुनो त जहिले पनि छ त।
हामी टिका लाउँछ अहिले।
अहिले
भान्जा दाइले मामा सिरीले
अहिले मैले टिका लाउँछ,
ए छिटो लुगा लाउ त तिमी। बल्ल गाउन बल्ल सुल्टो पारेर रहेछ।
टिका लाउँछ अहिले त्यसमा।
लुगा लाउने कहिले हो?
लैसक्नुभयो।
लौ तिम्रो कान्छी, ए तिम्रो कान्छा चाउ होइन, तिम्रै बाउ हो, तिम्रै बाउ। के लाग्यो होइन उसले देखाइ
टिका लगाइदियो। त्यहाँ घुँडा टेकेर बस, कपाल माथि गर्नुहोस् जुल्फी।
कपाल काट्ने फुर्सद पनि भएन, कपाल काट्ने फुर्सद पनि भएन।
क्लिपले च्याप दिने हो कि? क्लिपले च्याप दिने हो कि?
ल आमा के भनौँ,
ऊ अब त्यहाँ बत्ती निभाउँछन्, सास फेरेछन् घोप्टो परेर।
भन्नु न के भनौँ?
केही नभन्, टिका लगाइदे। के अरे बुढो घरमा के अरे बाभन्दा ठुलो मान्छे नभएको भएर तैँले लगाइदियो, केही भन्न पर्दैन, टिका मात्रै लगाइदे।
बालाई के भन्नु त?
बोलै तिनचोटि लगाइदियो इति इति लिएर।
छिटो निल्न घाँटीमा अड्केर
एउटा हातले गर, बसेको मान्छे त्यहाँ उठ्ने होइन त्यहाँ के हो त, फुक्नु जाने।
मुख सानो भएर त्यो गिलो गिलो मासु मात्र चपाएको बानी भएर मोडा ठुलो
पहिला राम्रो
यहाँ बस्नु न आमा लाउनु।
त्यो कुर्सी तैँले मिलेन क्या?
लामो हाल्नु न।
ल
यहाँ मिल्छ।
ल
एउटा केही सल उडाइदिनु त। केही सल छैन।
जिन्दगी हाँसी खुसीले नै बितोस् है बुढी, के गर्ने यस्तै हो।
त्यस्तै नछेड।
अब पनि कति पढ्ने भ्यायो पढेर।
होइन अब छ नि अझै पनि। अनि धेरै के अरे ठ्याठे नकरेस्,
यसो ल ल ल टिका लगाइदेऊ।
ल हेर न ल, मेरो सट्टा उही गऱ्यो भने चाहिँ मैले किन लाउनु पर्थ्यो र?
ल ल टिका लगाइदेऊ।
माथि
यो सृष्टिको भाग राख्नु पर्यो पहिला। ल यो सृष्टिको भाग है।
मेरो हातमा
चलो चलो
ल यिनी त आशीर्वाद दिन जान्दिनँ नि, म दिन्छु है।
अलि राम्रो हो।
ए
ल के अरे
What ए यो राम्रो छ है, सुहाउँछ है मलाई।
ल ल आशीर्वाद देऊ, ल राम्रोसँग देऊ, ल ल ल
आँटेको ताकेको पुगे, अब
यहाँ बसेर फोटो खिच्दै त तिनजना आउनु पऱ्यो।
जस
ए
राम्रो जीवन पाऊँ
राम्रो होस्
तिनजना आउनु उता गएर खिच्न पऱ्यो।
है।
है। अब हामीले पनि अब घरबार राम्रो होस्,
एकछिन त्यहाँ बस न, फोटो खिच्दैन।
घरबार विदेश विदेश गएर फले फुले।
विदेशतिर गएर राम्रो कमाए।
हो त्यसरी शिवानीको नि अनुहार आउने गरेर यता फर्कियो भन।
फले फुले धेरै
एउटा टिका लगाएको खिच्दै, एउटा
ल
पढे, बाबुआमाको इच्छा पुरा गरे।
जमरा लगाएको खिच्देऊ। त्यो
ल राम्रो। ल ल यो यसपालि नातिनी चाहिँ धेरै फराङ फुरुङ भयो नि,
तिमी चाहिँ धेरै पढ्दैछ, एसएलसीमा पास भए है, धेरै पढे, नकराउ न, राम्रोसँग पढे,
पहिला पढेस्,
एसएलसीमा पास भए,
पास भएस्।
भाग्यमानी भए है, धेरै पढे, धेरै पैसा कमाए, तिम्रो ममलाई के अरे हेरे है।
ल ल
ल ल भाग्यमानी भए, धेरै पढे,
भयो, धेरै खाएस्, धेरै खाएस्,
धेरै पढे है,
100 किलो चाहिँ पुगेस्।
ए
धेरै पढे है, ल
ल के गर्ने,
धेरै पढे, ज्ञानी भए है।
ठस ठस दिदी।
बालाई, तिम्रो बालाई ममलाई पाले है। ल
एउटा फरक खुवाइदिनु भयो नि।
ल भाग्यमानी
हाल्ने भनेर त खिच्या होला बरा।
हाल्दे हाल्दे
नहाल, तिम्रो मामालाई आउने गर, हामीलाई पर्ने
पोहोरको साल आएको थिएँ, माइजूकोमा लगाएको जम्मै।
युट्युबमा नहाल के,
हाल हाल।
आशाले सर्च गरी गरी हेरेर रहेछ र हामी त जम्मैजना रहेछौँ, रोको पनि फर्की फर्की रोको पनि रहेछ अझै।
मेरो भान्जाले, हाम्रो मेरो भान्जा सधैँ सदाबार यत्तिकै भइराखोस्, ह्यान्डसम
ह्यान्डसम होइन।
बुढा तैँले नि
ह्यान्डसम भइराखोस् है। जहिले पनि अब मामा कहाँ आउन परोस्।
वर्षा है।
पाएस
ल
उयो हुन्न।
कस्तो पेलेलेले भछ क्या टिका त। ल
पिठो राख्नु पर्ने त्यसो भए
भयो।
त्यो ऊ के अरे ऊ राम्रो भइन्छ के। ल हालेको खस्रो खस्रो। ल
नराम्रो बाँडो परेछ।
म
ल
ल्यासो फ्याफुल्ला
ल्यास।
मेरो भान्जा
लगाइदेऊ।
मैले हो, ल्यासो फ्याफुल्ला।
आऊ आऊ
म अफ।
ए ह्यान्डसम देखिनु भएको।
मलाई सेतो टिका बनाइ।
ल
बनाइदिनु।
ल ल, यो बानी त्यो सधैँ एउटा त्यस्तो गर्नुहुन्न क्या।
ल
रुडी बुढी होइन कि
फेरि अहिले मैले भयो मुखमा प्याच आइसकेको थियो, अहिले भनिदिन्छ नि।
भन्नु न के तपाईँले नभने त होइन। अहिले ठिक हो, त्यसो गर्दा त राम्रो कुरा भन्नु फेरि।
ल है, राम्रो होस्, सधैँ भने सोचेको काम पुगोस्।
ल
आँटेको ताकेको पुगोस्,
आँटेको ताकेको त लुहारपट्टि बनोस्।
अहिले बङ्गरा अहिले टिका लगाएछ फेरि बङ्गरा नचिलाउ फेरि लामा दाइ हेर।
धेरै बाँचे,
ल धेरै बाँचेस्।
ल सानामा
आयु लामो होस्, ल भाग्यमानी होस्।
है।
दुईटाले गरे नि हुन्छ सानो, यसरी यसरी।
हो भयो ल।
भयो। अब टिका लगाइदियो।
अब यति टिका लिएर लगाइदेऊ दुईटा हातले, त्यसो गरेर हो, त्यसो माइती
ल अब जमरा दिए यति। ल
त्यहाँ राखिदेऊ, सजिलो समेर।
छाटी छाटी हो, हुन्छ।
गुड।
ल
अनि भाग्यमानी
ए हजुरले होइन हौ छोरा,
भाग्यमानी भयो।
सिकिने नबसिकन नि एकैछिन टाइम त लाग्छ।
झ्याप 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 हान्ने जतिखेर भेट्छ भेट्छ।
हो त नि।
यो त होइन।
ल ल
धेरै अल्छी लगाउने मान्छे।
उठेर लगाइदेऊ न तिमी उठ।
तिमी सानी भयो बाछ बाछ।
ल भयो भयो।
अब टिकी लगाइदेऊ
के भन्ने हो यसो आशीर्वाद।
बिस्तारै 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 गरेर है।
त्यसमा आउनेछ।
ससुराली नबिर्सिनु होला, ठुलो ससुराली नभए सानो ससुराली छु।
ए अच्छा, हाँस्यो फेरि।
ल आनी गर भाग्यमानी भन्नु भिनाजु मेरो ससुराली।
ल भाग्यमानी है, राम्रो ससुराली।
ससुराली दिएको प्रसाद अहिले,
म धेरै उसले नगर है।
ससुरालीले दिएको प्रसाद खाऊ।
यसो छौ मात्र है,
भयो यहाँ
मेरो त पछ्यात्त गरिदिएको रहेछ त, त्यो चामलको गेडै फुट्ने गरेर आवाजै आएछ।
सानो हो त्यो, के अरे ठुलो के हो कि।
भाग्यमानी मेरो उस।
ए यसो गर न, यसरी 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 उज्यालो त मैले भर्खर सिकाउँछु।
ए बत्तीमा पानी पर्ला। बास बास भयो।
भयो भयो।
यसरी अलि माथि अलि माथि, ल यसरी यस्तो गर।
अँ हो त्यसो ल भयो ल।
अब
दुईटा हातले सानो एउटाले होइन,
यसो अबेर लाग्दा यसो पखाल्नु
ए यसरी
धेरै नलगायो नलगायो फेरि।
हानी गर।
अँ
हो ल भयो ल।
अँ निधारमा फ्यात्त।
एकदम नयाँ नौलो लाग्छ कि यसलाई।
विचार पनि ल
ससुराली माइती भनेको तिमी नै हो हाम्रो।
अनि के अब यहाँ के अरे त्यो लामाहरूले भनेछ के यस्तो यो अल्झिने बल्झिने फसिन्छ नि, यो माइती उ गरेन भने नि उ हुन्छ अरे के, त्यो के भित्राउने भन्छ नि हो त्यस्तो।
अलिक माथि
अनि चारधाम भन्दो रहेछ के तामाङहरूले हो त्यो गर त के चाहिँ भनेछ अरे के।
त ढोका एकछिन है, एकछिन एकछिन ल ढोका एकचोटि
ए हो,
अब यो नयाँ घर सरेपछि चोखाउने बेलामा हो।
ढोका।
अनि के
बिहेबारी के
आफ्नो नियम अनुसार गर्ने नि त।
अस्ति के अरे अस्ति के एउटा गुरुङ ल्याएछ अरे तामाङले, अनि त्यो हो त्यो चारधाम नगरेसम्म लास उठाउनै नमिल्ने अरे।
भाग्यमानी। ए
अनि त्यहाँबाट अनि को को त्यही तामाङभित्रकै माइती एकजना बनिदिएर अनि त्यो ऊ पुकाइदिएर अनि बल्ल लास उठाएको।
त्यस्तो के के नियम छ? भाग्यमानी भन्नुपर्छ एन्जल भाइलाई।
भाग्यमानी।
ल कसले खतरा खतरा मान्छेलाई टिका लगाइदिनु पर्यो। के गर्नु नि, यस्तो रमाइलो भइरहेछ, छोरालाई कस्तो आनन्द मिलिरहेछ त्यहाँ। जिन्दगीमा फर्स्ट टाइम यसरी टिका लगाइदिएको कत्रो खुसी भइरहेछ। भाग्यमानी। त्यहाँ खाम स्टक बाँकी छ भने मेरो हो कि
केही नछ र।
दिएको थियो, त्यही पनि एक्स्ट्रा हो कि भनेर।
ए
खै आनी गर्यौ? ल सक्यो।
ल सबैले लगाइदिनु म त्यसलाई।
अब कुल्लुलाई
अब कुल्लुलाई,
अब म चाहिँ यता है।
बस।
सक्यो।
अब नुनुको पालो। ए कुलुको त निधार पो खाली भएछ त कुलुको त।
सानो पाला आयो अब।
ए एउटा टिका लगाएर अनि लगाइदिनु पर्ने जम्मैलाई है।
अब भरिन्छ।
तेरिका कस्तो बिर्सेछ के।
अब यो पुरै भरिन्छ।
ओके होस्, अब
होइन खालि
धेरै पढे है, ज्ञानी भए।
अब बा विदेशबाट आएछ, छोरा जाने पालो।
तन्देरी भएपछि बा आमालाई राम्रोसँग पाले। ल अरू के भन्ने मैले, त्यही हो।
भरिएको हेर न।
उनलाई ढोग ल, खुट्टामा ढोग।
भाग्यमानी भयो। ल खुट्टामा ढोक, ल ढोक, ल ढोक, भाग्यमानी भयो।
भाग्यमानी।
खुट्टीमा ढोक्ने
पर्यो पिउनु पर्यो, खान पर्यो, पिउनु पर्यो।
कति बजे सुरु हो?
भाग्यमानी।
8 बजे होइन?
कुलिन रह्यो।
भयो क्या तिम्रो टर्न त।
605।
खोइ मेरो फोन, मेरो मोबाइल।
यता सार्नु पर्यो कि है।
बरु आज चाहिँ मर्निङ गरे हुन्छ होला।
ल
25 त
आऊ भने
पिन्ची राखिदिनु पर्ने
हाम्रो केटाकेटी याद आउँछ नि मलाई।
हामीलाई नै आउँछ नि याद। यो नि होइन।
हाम्रो छोरछोरी याद आउँदैन र।
त्यस्तै हो, के भन्छ, सबै सबै राखेर बस्यो नि त, सबैले सबैले राखेर बस्यो, साध्यै चल्छ त।
चल्दैन त नि।
अनि।
हामी छिटो टिका छिटो अहिले।
आमा यो तपाईँलाई है।
जोडा भयो नि हुन्छ।
यसमा राखे नगर्ने।
अलि राम्रो राम्रो हाल्यो नि त्यो तिर्लिङ तिर्लिङ परेको नहाल। हो भयो, हो भयो। ला हुन्टङ कता गई मान्छे पाइन्छ गरे जान्छ नि भोलिलाई भन्नै सक्नु
के जान्छ?
हामी यहाँ खाना खाइरहेको छ, खाना खाइरहेको छ हामी हुन्छ।
हामीलाई भनेर लिन आउने अनि
म मेरो पनि छ,
एक दुईवटा यहाँ भित्र राख्नु त खाम जस्तो भयो। त्यो कसको झोला त?
उता मान्छे आउँछ। ए
त्यो भएर
हुन्छ।
अलि मिहिनेत गर।
ए यहाँ
यहाँ पुरै हेर्नु।
तल परियो क्या हामी।
लाग्छ सामान है यहाँ।
ए अँ भइ मारो मुझे, भइ मारो मुझे।
आज टिकटक हेरेर आएछौँ हामी।
ए बा सुमितले नि डह्रो दिएछ त।
त्यो भएर है अलिकति मिहिनेत गर।
यसो खोलेको खोलेको
सुमितले नि डह्रो दिए रहेछ के।
आमा
फरक फर्केर गयो के।
त्यहाँ तिमी दुःख गरेका छौ है, अब चाहिँ चिन्ता नगरौ।
पहिला शिला ल ज्वाइँ पहिला ल भगवान् ल ए आमा नि
अब
पहिला शिला अनि त्यसपछि
ज्वाइँ।
दुःख मन मान्नु पर्दैन।
मेरो पैसा हो दसैँको, दसैँ मेरो पैसा हो।
त्यहाँ टिकटकमा आइसक्यो, त्यहाँ मान्छेले पैसा चोरो रे भनेर।
ए हो र,